साथीहरू, एकजना बीमा कम्पनीका अभिकर्ताले मलाई फोन गरे भन्नुभयो कि सर, तपाईँ भन्नुहुन्छ कि बच्चाको जीवन बीमा गराउनु हुँदैन, अभिभावकको जीवन बीमा गराउनु पर्छ, तर कतिपय अभिभावकले मान्दै मान्दैन। त्यो अभिभावकलाई जति सम्झाए पनि कि बच्चाको जीवन बीमामा यो यो नियम हुन्छ बीमा कम्पनीको र ठुलो मानिसको जीवन बीमामा यो यो सेवा सुविधा पाउने छ, जति उदाहरण दिएर सम्झाए पनि कतिपय अभिभावकले मान्दै मान्दैनन्। उहाँको एकमात्र जिद के हुन्छ कि यदि जीवन बीमा गराउनु छ भने मलाई आफ्नो बच्चाको बीमा गराउनु छ, मलाई आफ्नो जीवन बीमा गराउनु छैन। अब भन्नु सर, त्यो कन्डिसनमा के गर्ने? समस्या गम्भीर छ साथीहरू, एकदम गम्भीर छ। यदि कुनै क्लाइन्टले आफ्नो जीवन बीमा गराउनु चाहनुहुन्न तर आफ्नो साना साना बाल बालिकाको बच्चाको जीवन बीमा गराउनु एकदम इच्छुक हुनुहुन्छ भने र त्यो ग्राहकलाई जति उदाहरण दिएर सम्झाए पनि उहाँले मान्नुहुन्न भने त लास्टमा विकल्प के छ? बच्चाको बीमा गरिदिनुहोस्। यदि ग्राहकले, अभिभावकले आफ्नो जीवन बीमा गराउनु चाहनुहुन्न र उहाँ आफ्नो बच्चाको बीमा गराउनु चाहनुहुन्छ भने बच्चाको जीवन बीमा गरिदिनुहोस्। अब गर्ने के? जसलाई रक्सी पिउने बानी छ, चुरोट खाने बानी छ, सुर्ती खाने बानी छ, उहाँहरूलाई जति सम्झाउनुहोस् कि सुर्ती, चुरोट, रक्सी या अन्य कुनै मादक पदार्थ स्वास्थ्यको लागि हानिकारक छ, नखानुस्। मान्छ? मान्छ साथीहरू? मान्दै मान्दैन। यसको सठिक उदाहरण तपाईलाई म दिनेछु। एक ठाउँमा फलको जुसको पसल छ र एक ठाउँमा रक्सीको पसल छ। अब भन्नुहोस्, जहाँ बेलुका 4 बज्छ त्यहाँ कुन पसलमा सबभन्दा बढी भिड हुन्छ? जुस पसलमा को मानिस जुस किन्ने जान्छन्? बिरामी मानिसहरू, रोगी मानिसहरू। स्वस्थ मानिस कहिले जान्छ जुस पसलमा? इक्का दुक्का। जसले जार रक्सी खानुहुन्न, मादक पदार्थ सेवन गर्नुहुन्न, ती मानिसहरू मात्रै जुस पसलमा जानुहुन्छ। तर जसले रक्सी पिउनुहुन्छ, चुरोट खानुहुन्छ, मादक पदार्थ सेवन गर्नुहुन्छ, 2 खुट्टे 4 खुट्टे खानुहुन्छ, ती मानिसहरूलाई जुस मन पर्दैन। बेलुका जहाँ 4 बज्यो 5 बज्यो बस आफ्नो अड्डामा गइयो। के उनीहरूलाई थाहा छैन कि मादक पदार्थ सेवन गर्नु स्वास्थ्यको लागि हानिकारक छ? चुरोटको बट्टामा, सुर्तीको पाउचमा, रक्सीको बोतलमा वैधानिक चेतावनी लेखेका हुन्छ, रक्सी पिउन स्वास्थ्यको लागि हानिकारक छ, सुर्तीजन्य पदार्थ खानु स्वास्थ्यको लागि हानिकारक छ, प्रश्न लेखेका हुन्छन्। तापनि मानिसले मान्नुहुन्न, जति सम्झाए पनि मान्नुहुन्न। अब गर्ने के? खाने मान्छेलाई खाने दिनुहोस्, खाने दिनुहोस्, नरोक्नुहोस्। 2-4 पैसा तपाईँ पनि कमाउनुहुन्छ। के गर्ने? जसले आफ्नो बिमा गराउनु चाहनुहुन्न, आफ्नो बच्चाको बिमा गराउनु चाहनुहुन्छ, उहाँलाई जति सम्झाए पनि मान्नुहुन्न भने के गर्ने? लास्टमा यो विकल्प छ, बच्चाको बिमा गराइदिनुहोस्। जय श्रीराम, हो गया काम। बुझ्नुभयो भने? यदि यस्तो कन्डिसन आएमा अभिभावकले आफ्नो जीवन बीमा गराउनु चाहनुहुन्न भने त लास्टमा अभिकर्ताहरूले गर्ने के?
गराइदिनुहोस् बच्चाको बीमा, बालबालिकाको जीवन बीमा। र उहाँलाई प्रश्न यो भनिदिनु होला कि भोलिको बेला भविष्यमा बच्चालाई तल माथि केही भइदियो भने त ठुलो रकमको आश बीमा कम्पनीबाट कदापि नगर्नुहोला। नमस्ते, धन्यवाद।